ध्येयं सदा परिमभग्नमभीष्टदोहं तीर्थात्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तितपर्णतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौसुकं नासाग्रे वरमौक्तिकं करतले वेणुं करे कङ्कणं सर्वाङ्गे हरिश्चन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीं परवेष्टिते विजयते गोपालचूडामणि। ओम जय श्रीकृष्ण। सर्वे श्रोता सावधानतया शृण्वन्तु। सबै श्रोताहरू सावधान भएर एकाग्र चित्तले भागवत धर्म अथवा श्रीमद्भागवत पुराण का मेन पात्र परीक्षित महाराज हिजो गर्भमा रहेको बेलीमा उत्तराको गर्भमा अभिमन्युको छोरा अथवा अभिमन्युकी स्त्री उत्तराको गर्भमा गर्भ रहेको बेलीमा अश्वत्थामाले जब ब्रह्मास्त्र छोडेर कृष्णबाट रक्षा गरेर राख्नुभएको थियो भनेर हामीले भनेका थियौँ, तिनै परीक्षित महाराजको यहाँ जन्म वर्णन गरिन्छ। हेर्नुहोस् त, तिनै जन्म नारायण रक्षा गरिएका, कृष्णले रक्षा गरिएका, अश्वत्थामाका दण्डबाट बचाइएका परीक्षित महाराजको जन्म हुन्छ। जन्मको समयमा युधिष्ठिर महाराजले अथवा हजुरबाले नातिका विषयमा तीनटा अश्वमेध यज्ञ गरिदिनुहुन्छ र ज्योतिषीहरूले उनको नाम विष्णुरात अथवा विष्णुले रक्षा गरिएर बसेको उनीहरू जन्मको नाम विष्णुक्रात, तर विष्णुले रक्षा गरेर जन्मेको हुनाले परीक्षित भनेर यिनको नाम रहनेछ पछि, र यिनी प्रसिद्ध पनि हुनेछन्। अन्त्यकालमा अथवा मृत्युको वासमा पर्ने बेलामा व्यासनन्दन शुकदेवजीबाट आत्माको यथार्थ स्वरूपको ज्ञान पाउनुहुनेछ। किन यिनी लामो समय राजकाज गर्ने छैनन् र यिनी बेलैमा तक्षक नाम गरिएको सर्पले डसेर यिनको मृत्यु हुनेछ। यिनको जन्मकुण्डली त्यस्तो छ। त्यसो भएर आत्मज्ञान पाएर मुक्तिमा प्रवेश गर्नेछन् भनेर शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले परीक्षित महाराजको जन्म वर्णन पनि सुनाउनु भएको हो। यो जन्म वर्णन गरिसकेपछि उता युधिष्ठिर महाराजले राज्य गरिरहनु भएको छ, नाति जन्मिसकेछ अथवा उत्तराधिकारी जन्मिसकेको छ। त्यही उत्तराधिकारी जन्मिसकेपछि त्यत्रा ठुला ठुला उत्सवहरू गर्दै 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 जानुभएको छ। त्यही राज्यमा विदुरको अप्रसन्न चित्त, उहाँको चित्त प्रसन्न रहँदैन, किन अब कुलहरू मृत्युमा प्राप्त भए त्यत्रो। तर ज्ञानी हेर्नुहोस् त, कहीँ कहीँ आशीर्वाद दिँदा नि विज्ञाने विदुरे, हेर्नुहोस् त विदुर जस्तो ज्ञानी भए, ज्ञानको प्रकट वक्ता भए भनेर भन्न सकिन्छ। त्यति ज्ञानी हुनुहुन्थ्यो विदुरजी। विदुरजी त्यही ज्ञानी भएको हुनाले उता कौरवका अथवा धृतराष्ट्रका दुर्योधन आदि गरिएका 100 भाइ छोराहरू पनि मृत्युमा प्राप्त भए, वंशनाश भइसक्यो। त्यही बेलीमा विदुरले आफ्नो दाजुलाई भन्नुहुन्छ, हे धृतराष्ट्र, हे दाजु, अब तिमी कुकुरले कलो खाँदा झैँ भनेको तिम्रा सन्तान त मरे, पाण्डवका सन्तानहरूले दिएको अन्न खाएर आँखा नदेख्ने भएर अन्धो भएर किन त्यो कलो खाएर यहीँ ढुकेर बस्छौ? बरु एउटा जङ्गलतिर गएर भगवानको चिन्तना गरेर भगवानको आराधना गरेर अनि मुक्ति पाए हुन्न भनेर अनेक अनेक वचनले आफ्नो दाजुलाई कसरी हुन्छ राज्य निकाल्ने प्रपञ्च मिलाउनु भयो। हेर्नुहोस् त, यहाँबाट उत्तराखण्डमा जानुहोस्, जहाँ पूर्व जन्ममा नारद दासीपुत्रले भगवानको ध्यान गरेर उत्तम गति प्राप्त गरेका थिए, तपाईँ नि त्यहीँ गएर भगवानमा लीन हुनुहोस् र मुक्ति पाउनुहुनेछ। अब तपाईँको मुक्ति पाउने बाटो त अर्को केही पनि छैन, किन तपाईँका सन्तान मरिसके, अब दाजुको सन्तानले केही गरिदिने हो कि होइन दाजुको सन्तानको के आशा? तिनै दाजुका सन्तानहरूले जुन हिजो तिम्रो छोराले द्रोह गरेर उनीसित झगडा गरेर ताण्डव गरेर दुनियाँ दिवाना गरेकोसित फेरि त्यसै कहाँ अन्न खाँदै यी बस्दै गर्न शरम लाग्न तिमीलाई? म त कान्छो भाइ भए पनि तिमी दाजु भए पनि तिमीलाई शिक्षा दिएको हो, मैले पाएको शिक्षा मैले तिमीलाई दिएको हो भन्ने अनेक परिपञ्च मिलाएर नारायण धृतराष्ट्र र गान्धारीलाई घरबाट निकालिदिनु भयो र आफू पनि तीर्थ यात्रा लाग्नुभयो। हेर्नुहोस् त, जब तीर्थयात्रा लाग्नुभएको थियो उत्तराखण्डमा गएर गान्धारी र धृतराष्ट्रले एक भक्ति साथ भगवानको चिन्तन गरेर जलपान, वायुपान अनि त्यहाँपछि चाहिँ तृणपान गर्दै गर्दै मृत्युमा प्राप्त हुनुभयो। ओहो, भोलिपल्ट बिहान उठ्दाखेरि त हेर्नुहोस् त, आफ्नो बाउ पहिले मर्नु सक्नुभएको छ पाण्डु, विदुर पनि छैनन्, धृतराष्ट्र माइलो बाउ नि छैन, कान्छो बाउ पनि छैन, आफ्नो बाउ मृत्युमा प्राप्त भइसकेको छ, बाउहरू त सब सखा भए त कोही छैन त। युधिष्ठिर महाराजलाई सुलो शोक पर्यो। शोक परिसकेपछि अब बाउलाई त खोज्न जान पर्यो भनेर बाउ खोज्न भनेर बाहिर निस्किनु भएको थियो। अलि पर गइसकेपछि नारद सरासर आउनुभयो र कहाँ जान लागेको युधिष्ठिर महाराज? बाउ खोज्न, धृतराष्ट्र खोज्न हिँडेको। अब तिनलाई खोज्ने कुरा छोडिदेऊ, तिमी बरु तिमी ऊर्ध्वदेही क्रिया गर, उनी त आत्मज्ञान आफूले ज्ञान प्राप्त गरेर मृत्युमा प्राप्त गरिसके, अब क्रियाकर्म गरिदेऊ भनेर युधिष्ठिर महाराजले आएर आफ्नो माइला बाउको ऊर्ध्वदेही क्रिया आरम्भ गर्नुभयो। ऊर्ध्वदेही क्रियामा गर्न गर्ने कर्म गरिसकेपछि अब यो अपशकुन सुरु भयो। किन बाउहरू सबै सिद्धिए, अब यो पक्का पनि अपशकुन हो भनेर युधिष्ठिर महाराज र भीमसेन कुरा गरेर बस्नुभएको थियो राज्यमा। अर्जुन त अघि उहाँ कृष्णलाई लिएर द्वारकामा जानुभएको थियो र द्वारकामा देवकीहरूले त्यत्रो ठुलो उत्सव गरिरहेका थिए। त्यही बेलीमा त्यो अपशकुन सुरु भएको बेलीमा अथवा अब राज्यमा के के हुन्छ है, वितरण हुने बेला भयो भन्ने बेलामा ठ्याक्क द्वारकाबाट अर्जुन आइपुग्नुभयो। जब द्वारकाबाट अर्जुन आउनुभएको थियो, अर्जुन आइसकेपछि युधिष्ठिर, भीमसेन, द्रौपदी, कुन्ती माता, नकुल, सहदेव सबै परिवार एकै ठाउँमा भएर अर्जुनसित, होइन के भयो बाबु, के भयो, तिम्रो अनुहार त साह्रै निदाउरो छ नि, कारण के हो भनेर जब युधिष्ठिर महाराजले सोध्नु भएको थियो, के भनौँ, अचम्म भयो, नासिने बेला अनेक चिज हुँदो रहेछ, भगवान स्वर्गारोहण हुनुभयो भनेर जब अर्जुनले भन्नुभएको थियो, त्यही बेलीमा नारायण कुन्ती बेहोस भएर मृत्युमा प्राप्त भइन्, आमा मरिन्। बाउहरू अघि नै सकिए, कान्छो बाउ तीर्थयात्रामा कता गएको छ, हेर्नुहोस् त, आमा कुन्ती पनि मृत्युमा प्राप्त भइन् र प्राण त्यागिन्। अनि जब आमाले प्राण त्यागेकी थिइन्, युधिष्ठिर महाराजले आफ्ना पाँचवटा दाजुभाइ र द्रौपदीलाई हेर्नुहोस् त हस्तिनापुरबाट हिँडाउनु भयो। के गरेर? जन्मेको नाति अभिमन्युको पुत्र उत्तराको गर्भमा जन्मेको जुन छोरा थियो, नाति थियो परीक्षित महाराज, उसलाई राज्य सुम्पेर आफू हस्तिनापुरबाट नेपाल हुँदै बाटोमा आउँदा आउँदै द्रौपदीको मृत्यु भयो, अर्जुनको मृत्यु भयो, नकुलको मृत्यु भयो, सहकुलको मृत्यु भयो र आफू नेपालको स्वर्गीय द्वारीको बाटो हुँदै एउटा कुकुरलाई साथ लिएर स्वर्गारोहण हुनुभयो भन्ने कथा शौनकादि 88,000 ऋषिश्वरहरूलाई सूतजीले सुनाउनु भएको कथा हामीले पनि तपाईहरूलाई यथामतिले विस्तार गऱ्यौँ। जय श्रीकृष्ण।